खरे भाइ।
बिहान बिहान यहाँ आज अलिक ढिलो भयो होइन घरबाट भ्लग गर्नलाई।
एउटा मात्रै जोड्न अनि माथिको लगाए भइहाल्यो नि।
केटाहरूलाई चाहिँ यहाँ जुत्ता लास्टै गाह्रो भयो अरे, उसको नि ब्याग धेरै भयो अरे सामान यहाँ, उसको ठुलो ड्याडी घरमा छोड्न लाग्छ।
यसमा त हिँड्न नि गाह्रो हुने है।
ब्याग बोक्नु त यतिकै छोडिदिने।
साथीले चाहिँ दुःख दिएर यहाँ अर्को साथीलाई बुट लगाउनु दिएको छ। अनि थाहा पाउनु पऱ्यो नि त पहिला यस्तो रहेछ भनेर यार, ट्राई नगरी ल्याउने तिमी।
यहाँ दादाको उइली
कुन बाटो अरे यो?
यो सीतापाइला के अरे धादिङ निस्किने सीतापाइलाको बाटो
हिजो बन्यो।
यो हामी चाहिँ आज सीतापाइलाबाट धादिङ निस्किने बाटो आएको छौँ।
ए अझै यो बाइकमा पो जाने, कहाँ जाने?
अनि
अर्को जोडी।
एउटा जोडी यता, अर्को जोडी यता।
अब त रफ्तार हो नि त, रफ्तार।
केटाहरूलाई यस्तो चाहिँ दुःख दिनु भएन तिमीले, अलिक ट्रायल गरेर ल्याउनु पर्छ क्या सामान भने।
ट्रायल होइन, यसले हेर्नु यहाँ, यसले असर गर्ने छ क्या, यसले यहाँ यसरी खुट्टा राख होइन, यसमा छुने के।
ल गाइज, हामी चाहिँ अब अहिले झन्डै झन्डै धादिङ पुग्न लागिसक्यौँ। अब 10 देखि 15 मिनट धादिङ पनि बेसी पुगिन्छ।
सर्टकट बाटो हो के हो सर?
एकदम लास्टै सर्टकट यो त।
मलाई दामी लाग्यो क्या रुट चाहिँ। अब यो हाम्रो टिपिकल पृथ्वी हाइवे भन्दा चाहिँ होइन एकदमै सफा, एकदमै राम्रो छ। लेन नि ठुलो, सुमोहरू इभीहरू चाहिँ खुब हिँड्ने रहेछ क्या अहिले चाहिँ यो बाटो। यो दामी छ, केटाहरूलाई पर्खिरह हामी। अनि के छ सर अहिलेसम्मको स्थिति हाम्रो? एकदम जोसिलै छ नि होइन हामी?
ए हामी त जोसिलो छौँ, खोइ केटाहरू किन सेला हो, कहाँ गएको हो, किन रोक्या हो थाहा छैन।
आइसक्यो केटाहरू यहाँ। अहिले चाहिँ सानो एउटा हाइड्रेसन ब्रेक लिइरहेको। कहाँ पुगेछौँ दादा हामी?
हामी यो घाटबेसी भन्ने ठाउँ आइपुग्यो। अब फर्स्ट डेस्टिनेसनलाई अझै 1 घन्टा जस्तो लाग्छ होला।
राम्रो बाटो पछि नराम्रो आएर है बोरै भयो क्या, बोरै भयो।
ए धुलै धुलो।
एकछिनमै थकितै जस्तो बनाइदियो क्या। लास्ट नराम्रो रहेछ त्यो बाटो, झन् त्यहाँ माथि जाम पनि थियो क्या त्यो बाटोमा, खिच्न नि मन लागेन त्यहाँ चाहिँ। अनि अहिले एउटा राम्रो बाटो आएछ चाहिँ एकछिन बसेको। 8:33 भयो। घरबाट कति बजे निस्केको हामी?
अघि नै आएको, 8 बजी आएको तिमीहरू।
ऊ 8 बजे आएको रे। यहाँ पारा चाहिँ यस्तै छ केटाहरूको यहाँ।
अब यस्तै हुनु पऱ्यो नि।
खै उसले सबैलाई दुःख मात्र दिने काम गर्छ। के चिया खाइसक्यो भने तिमीहरूले?
अब सेकेन्ड
सेकेन्ड लट हो
केटाहरूको डाइट चाहिँ यस्तो छ यहाँ। के हल्ला गरेर तिमीले कोसँग रेस पर्यो तिम्रो?
एउटा होइन भाइ, रोयल भन्दै त ठ्याक्कै सिआरएफ एउटा यता यता 390 क्या, 390 पनि त्यो उवाला क्या, एडभेन्चरवाला क्या, बिचमा होइन। म त यहाँ 2 इयरसम्म सँगै थियो,
तर के गर्नु, कालेको दुइटै बाइकले अगाडि पुगिहाल्यो।
अहिले टिकट काट्दा यसलाई धेरै पैसा लिन्छ नि, इन्डियनहरूलाई धेरै लिन्छ त्यहाँ
2 इयरसम्म सँगै थियो होइन त भाइ, 3 इयर त फाल्दिरहेको क्या, कहाँ कहाँ भने म त रिपुसँग सँगै थियो।
होइन मडे? त नबोल त्यहाँ इन्डियनहरूलाई धेरै पैसा लिन्छ। त टिकट काटे 4 जना नेपाली भनेर।
अन्त
ल मनकामना पुगेछौँ है हामी। कपाल चाहिँ यार बालक्लावाले ध्वस्त गर्दैछ मेरो। के साथी कस्तो भयो राइड?
All good, perfect.
साथी के कस्तो भयो त राइड?
त्यस्तै हो, चाक चाहिँ लास्टै दुखिरहेछ।
ठिक छ।
एउटा केटा
हाम्रो विपु दादा टिकट हान्दैछन्। के भयो साथी, ग्लोभ्स झऱ्यो नि तिम्रो?
ए चक्लेट रहेछ यार केटा, चक्लेट खाने हो।
अहिले नखाने, एकछिनमा खान्छु। अब हामी चाहिँ जान्छौँ माथि केबल कार चढेर। लाइन लास्ट प्याकै रहेछ। इन्डियन टुरिस्ट चाहिँ धेरै देखेँ मैले। बिस्तारै जान्छौँ हामी। वाइल्ड रहेछ लाइन चाहिँ है। केटाहरू यहाँ आइसक्रिम खान थालिसक्यो। साथी मजाले खाऊ है आइसक्रिम।
यिनीहरू त त्यो बच्चा बच्ची भाँडाकुटी खेलेको छ, एउटा कलङ्की भने त वनका पुगेछ, अर्को
फेरि सबसे नजिक दुईजना के हो क्या?
साथी के हो लाइन बस्नु पर्ने रिसाइरहेको तिमी?
रिसा होइन, चाँडो आउँदो मन्दिर त अब खाना खाने बेला मन्दिर खुलेर हुन्छ 10 बजी 11 बजी।
के गर्नु त, हामी मात्र होइन रहेछ, यति धेरै मान्छे रहेछ।
हामी मात्रै होइन नि त, सबैजना हामी जस्तै हुन्छ नि त।
हो र।
उनीहरू त गाउँको होइन, आदिवासी इन्डियाबाट।
And where are you from?
X बोकिदिएपछि पुरै सुक्यो,
बल्ल होइन अलिकति खुसी भएको छ साथी यहाँ। अघि नै भोक लागेर होला उडिसाको आइसक्रिम दियो उसलाई पनि है।
खाएन नि।
हिँड्ने हिँड्ने अहिले त्यहाँ छुट्टी पाउँदैन। Welcome to Dallas Nepal.
टन्नै छ क्या लाइन, कति 40 मिनट जतिमा यहाँ पुग्यो होला हामी है। बाहिरकोबाट त ट्रेलर रहेछ, यो रहेछ यार रियल लाइन चाहिँ, पुरै जिगज्याग सर्पो लाइन छ है दोस्त। रिसाएको तिमी छैनौ नि? All good. 2 hours यो दिनभर लाइनमा बसेपछि हाम्रो पालो आएको छ। हाम्रो चाहिँ यस्तो छ है टिकट चाहिँ, हाम्रो चाहिँ एनआर छ। सरको खै सरको चाहिँ यस्तो रे, एमबिए स्टुडेन्ट हो टियु, अब छिटै ग्रेजुएट हुन लाग्छ। डेन्जरै छ क्या लाइन चाहिँ, डेन्जरै। डर लाग्दैन तिमीलाई केबल कारमा?
पहिला घुम्न मन लाग्थ्यो, के गर्न आउँथेँ म, अनि कहाँ गर्न लाग्छ।
ए
आमा जाने होइन तपाईँ?
स्पेसलवाला आयो त हामीलाई
त्यसमा त बडा मजा आउँछ त्यहाँ, एयर कन्डिसन ओरेर मजा राख्छ
रियल एक्सपिरियन्स यसमा हुन्छ नि के थोडी न छोड्ने हो र?
है। बन्जी हानिसकेका मान्छेलाई त्यस्तो नभन न।
त्यहाँ लागि
एज लिमिटले दिएन होला क्या।
ल पालो आयो फाइनल्ली, फाइनल्ली टक्क अब बसेर गइन्छ आनन्दले है। केटा हो दिदीहरू पनि जोइन गर्नुभयो हामीलाई है।
चारजना अरू पनि अट्ने आमै आम
फोटो पो हो यो। अहिले फोटो ए मैले डर त लागेको छैन नि।
चन्द्रगिरी भन्दा चाहिँ
तँलाई लाग्यो क्या?
नडराइ नडराइ,
अर्कै लेभलको छ क्या यो चाहिँ।
नडराइ म तिर्नु
म छु त।
खास मलाई चन्द्रगिरी भन्दा यहीँकै दामी लाग्यो। चन्द्रगिरी छोटो छ, यो यस्तो पनि छ क्या ठ्याक्क यस्तो वाला हो नि।
हो र? लिटरली नै
लिटरली
यस
मैले बन्जी भन्दा नि म माथि हालेबाट आउँछ। म चस्मा लगाएँ थिएँ, यादै छैन।
लिटरली काम बन्द हुन्छ नि मेरो।
हजुर।
Bro is sharing some kind of knowledge.
ओहो हिरो देखेछ है म त।
कानको त्यो डुम्मा
पसिना गर्मीले हो क्या,
हामीले त आएन फेरि।
त्यो गुडुङ गुडुङ हुँदा चाहिँ डर लाग्ने रहेछ कि।
गुडुङ गुडुङ त त्यो ऊ हो नि त, त्यो स्टेप चढ्ने हो क्या।
सपना देख्यौ?
त्यहाँ तलबाट माथिबाट कस्तो स्पिडमा आउँछ है भइ।
साथी बन्जी हान्ने चाहिँ सोचेको छैन तिमीले जिन्दगीमा?
छैन, अस्ति गयो हेरेको हेरेरै पुगेँ कसम।
अब यही डाँडोमा हो सल्लो।
जिन्दगीमा अनुभव गर्नु पायो। त अब यस्तो गरेको बिहे गरेपछि त्यो कपाल ऊ हान्न बन्दी हान्न कपाल बन्दी
अँ कपालवाला ठिक हुन्छ, कपाल स्विङ स्विङ
ए त्यसोलाई बिहे गर्नै पर्दैन नि, कपाल मान्छे हाल्नु कस्तो कुरा।
कपाल स्विङ।
होइन बिहे गर्ने
ऊ बरु के अरे ओजेसुको ऊ छ होला, आँट छ होला यार,
ओ यसमा चाहिँ अलिक घुरघुर
अँ
होइन त? उसले बरु हान्छ भन्छ होला।
भन्छ, भन्न त सक्दैन।
तर it is what it is होइन र।
अब पुग्यो।
बिहे गरेर अनि कपाल
होइन यस्तो नि त भाइ, हामी त अब
लजिक चाहिँ अहिले कडेर आउँछ है, कहाँको लजिक
प्योर मान्छे हो नि त ऊ, बिहे अगाडि त्यस्तो नसोच्ने मान्छे हो।
अलिक संसारी मान्छे हामी भइहाल्छौँ के अरे
अनि
त्यो त एकदम हो।
संस्कारी मान्छे भाइ हामी अहिले।
हेर्न हेर्दै कति संस्कारी छ।
ओहो फाइनल्ली आइपुग्यो।
फाइनल्ली आइपुग्यो है हामी चाहिँ ट्याक्क।
दर्रासा दर्रासा एक तोहफा है धन्न
ल सेफली है, सेफली,
अब ओह्रालो झरेर झन् टेन्सन हुन्छ यार।
ल्यान्डेड छिटै छिटै म छु नि
नडराउ न, हामी छौँ त।
त ढोका खोल्नु परेन।
जब तक तुम मेरे साथ हो। यहाँ त निकै लाइन रहेछ त, पर्खिनु पर्खिनु म पठाइदिन्छु।
ल ल हामी चाहिँ माथि पुगेछौँ। अब यहाँबाट ऱ्याप सुन्दै जानुपर्छ माथि। ए उताबाट रे डह्रो ऱ्याप हान्छ क्या अब बाटोमा खाना खानलाई बोलाउँदै।
कति रमाइलो। यसरी फेरि मलाई नाइ भन्ने बानी नै छैन क्या, कस्तो अप्ठ्यारो लाग्छ। हामी आइहाल्छौँ
ऊ एकदम जिन्दगीमा नाइ भन्न नसक्ने मान्छे हो है। ल ह्यान्डसम सोल्टी
तँलाई भने
देखिस् भाइ, मैले भने होइन ऱ्याप हान्छ भनेर।
हो र। ल अहिले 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 आउँछ है। ल आइपुग्यो नेपाली।
यस्तो छ है फिल। यो चाहिँ अब सेक्रिफाइस होला दाइ, बलि हो। ल सेक्रिफाइसको लागि रहेछ ऊ चाहिँ।
गाह्रो भयो यार। केटा यस्तो पनि देखाएको नि दादाले।
यस्तै छ साथी, यो लाएर गाह्रो भयो अरे उसलाई हिँड्न। त्यसको माथि मेरो ब्याग बोकिदिएको छ उसले। ब्याग यहाँ राख्दैछ हामीले, एकछिनमा लिन आउँछौँ। यहीँ खाना खान्छौँ हामीले। अब माथि दर्शन गर्न हिँडेको। एकदम ब्राइट सनी डे है, वेदर नि दामी भएको छ। दादा कस्तो भइरहेछ? यो ज्याकेट नि छोड्नु पर्ने हो तिमीले त्यहाँ।
ए यो जुत्ता लाउनु पर्ने, अर्को जुत्ता लाउनु पर्ने।
गर्मी भइरहेछ यार।
हो यो जुत्ता पनि छोडेर अर्को लाउनु पर्ने, तिमीले माथि खोल्नै पर्ने हुन्छ फेरि।
कति टाढा छ अब?
हुन त यहीँ हो।
ए सकिन्छ। हुँदैछ अहिले भाइ यहाँ फेरि। टक्क सुन्नुहोस् त, माटोको रुखको अहिले भाइ मा बसेर भ्यू पनि हेर्नु कति राम्रो देखिन्छ पछाडि। टक्क भ्यू खाना नास्ता रोटी रोटी।
ठिकै छ अहिले त, अब ठिक भयो नि होइन? पसिना आएको छैन रहेछ, हेर केबल कारमा मात्र रहेछ पसिना आएको। तिम्रो
होइन त्यो डर लागेको होइन,
के भएको छ त्यसलाई के भन्छ?
त्यो अलिअलि मात्र हो।
मन्दिर आइपुगेका छौँ हामी। हिमाल त दामी देखेछ क्या यहाँबाट, यत्तिको चाहिँ हुनु पऱ्यो है, बवालै छ। वेदर वाइल्डै क्लियर छ, हिमाल दामी देखिसक्यो। पूजा गर्ने सामान लिइसकेका छौँ हामीले।
इन्जोय।
इन्जोय। ल मन्दिर ब्याकग्राउन्डमा हिमाल, मलाई हिमालको नाम चाहिँ थाहा भएन कुन हिमाल, तर दामी देखाएको छ क्या। यहाँ नै वाइल्डै रहेछ लाइन। अब लाइन बस्न थालेको हामी। केटाहरूले चाहिँ फेरि अलिअलि खाएर आएको हो क्या टुच्चा, म चाहिँ बिहानदेखि खाएको छैन मैले।
के टुच्चा खाएको
सब खाएन तिमीहरूले?
सब त के भयो त?
अब कहाँदेखि लाइन चाहिँ थाहा भएन होइन, तर वाइल्डै छ क्या, पुरै लाइन हो। बसेर अब दर्शन गरेर जान्छौँ हामी। बिग सेक्रिफाइस, सबै सेक्रिफाइस हो यहाँ चाहिँ। लाइन हामी यत्रो स्टेप हिँडिसक्यो होइन, लाइन चाहिँ कहाँबाट सुरु भयो नै थाहा छैन क्या अझ नै। वाइल्डै माथि छ, बसिन्छ होला यार यो 3 घन्टा जति चाहिँ लाइन बसिन्छ जस्तो मलाई लागिसक्यो होइन। यो लाइन अब 11:43 छ, 3 घन्टा चाहिँ फिक्स लाग्छ जस्तो। धेरै नै मात्छौँ क्या हामी, एकदमै मात्छौँ। यहाँबाट ठ्याक्कै यहाँबाट रहेछ, बसिन्छ अब। सर र म चाहिँ लाइन बस्छ यहाँ, केटाहरूले चाहिँ माया गरेर। के हो साथी, यो लस्सी हो, sweet lassi, thank you so much.
छिटका छिटका ग्लास फेरि पुऱ्याउन जान्छु।
लिनु सर तल माथि गरेर नि
छिटका छिटका फुट्यो भने तेरो त्यो स्यालेरीभन्दा बढी छ त्यो ग्लासको।
त्यो समाइदिन्छु ल आनन्दले।
ल लाइन है, डेन्जर लाइन छ, 3 बजीतिर पालो आउँछ यो फिक्स। अरे सर
स्टाफै थिएन कि आफूले बनाएर ल्याएको, युट्युबमा हेरेर।
यो त्यति माया।
माया गर्नु पऱ्यो नि साथीहरूको। यत्रो हामीलाई उभिएको खान लाइनमा यो कहिले सर्ने यो लाइन त यार, सर्दैन त यार।
फाइनल्ली यहाँ चाहिँ मोबाइल छिराउनु दिँदैन अब यहीँबाट है कट।
यहाँ भिडियो गर्न दिँदैन त।
दर्शन चाहिँ ठ्याक्कै सक्यो हाम्रो, बल्ल गर्न पाइयो, खुसी भएको छ अब केटाहरूको मन नै हलुका भयो अरे।
ओइ फोटो खिच्नु
ल केटाहरू चाहिँ यहाँ नरिवल फुटाउने कार्यक्रम चल्दैछ। Wow, what a shot, what a shot.
तरिका चाहिँ यही हो है फेरि।
ल अब दियो बाल्छौँ हामी त्यहाँ। साथी मन हलुका भयो होला नि तिम्रो, यता साइड बस्छ त एन्टी लाइट पऱ्यो होइन है, लाइन बसेको वर्थी तै भयो नि होइन, यतिको पूजा गर्न पाएस् त है।
म त बस्नु परेन, केटाहरू बस्नु पर्यो।
तिमीले लस्सी ल्याइदियो नि त हामीलाई त्यही पनि।
लगाइदियो त।
ट्याक्क मनकामनामा अब भात खाँदैछौँ हामी चाहिँ, घिउ सिउ हालेर।
अब के छ यहाँ त?
नन्काउने भयो केटाहरूले, बिहानदेखि भोकै भर्खर खाना लगाएको, ट्याक्क दर्शन गरेर आएर अब खाना लगाएको। ल केटाहरू इन्जोय है, मन नखाने दिदी।
म नखाने तपाईँहरूलाई भनेर त।
खाना खाएर आएको पछिको अवस्था,
इन्जोय।
जाने बेला नि लाइन रहेछ, 45 मिनट जति त लाग्छ जस्तो।
यो म घर लिएर जान्छु है त।
ल हामी चाहिँ झऱ्यौँ है, कति टाइममा 3:26 भएको छ। अब चाहिँ सिधै हामी चितवन जान्छौँ अब सौराहा।
9:32। ओइ
हामी चाहिँ ट्याक्क चितवन पुगिसकेका छौँ, Sauraha. Wow, how are you feeling my friend, you tired? दामी देख्छ क्या चितवन चाहिँ, केटाहरू बल खेल्दा रहेछ यहाँ, घामको रिफ्लेक्सन आउँछ भनेर यस्तो राम्रो देखाएको छैन यहाँ। पुरानो धरान छ, बवाल छ,
यहाँ धारामा उता।
वाटरप्रुफ।
वाटरप्रुफ।
यस्तो हान्यो भने है।
ट्याक्क हाम्रो चाहिँ गन्ने कि जुस
बनाएको जस्तै नबनाउनु नि।
यसले भनेर घटक्क हानिहाल्नुपर्छ। आहा सुस्तै दादा, यस्तो गर्मीमा मजा लिएर खानुपर्छ है केटाहरू।
त्यही भने कहाँ हतार गरिरहेको,
बाइकमा गाह्रो भयो तिमीलाई कबिर?
लास्टै गाह्रो भयो।
केबल कार जस्तो चाहिँ गाह्रो भएन होला उसलाई।
त्यो ब्याग चाहिँ म बोक्दिनँ है अब,
त्यसमा कसको जुत्ता हाल्दैछ क्या। ल हामी चाहिँ यहाँ इन्जोय हान्दैछौँ एकछिनमा।
पछाडि तान्छ भने
अब होटेलको हेऱ्यो लोकेसन?
हेऱ्यो यहीँ देखाइदिएन यहाँ छ त।
ओके ल यति बाँकी छ, हामी यति मात्र, ओन्ली 6 मिनट। ल यसपछि हाम्रो कन्टिन्यू हुन्छ है त। ओके उया यो टाइगर दाइ, टाइगर के यताको टाइगर रेसिडेन्स है। हामी चाहिँ आइपुगेछौँ, अलिकति टायर्ड छौँ तर अब चेन्ज गरेर हामी यसो सौरा घुम्छौँ। प्रपर्टी चाहिँ एकदमै आनन्दको रहेछ। ल हामी चाहिँ रेडी भएर निस्किसकेका छौँ अब यसो होइन फ्रेस भएर।
फ्रेस भएर
अनि यहाँ हाम्रो साथीको चाहिँ आन्टी हुनुहुन्छ यहाँ, जिग्री आन्टी। आन्टी भेट्नै पर्ने हुन्छ उसले है, आन्टी भेट्न जान लाग्छ, एकदम एक्साइटेड छ ऊ।
आन्टी चिन्छ कि चिन्दैन आन्टीले?
अब चाहिँ वाकमा हिँडेको बाइकमा बस्दा बस्दा लास्टै ज्यान दुख्यो क्या। बेलुका हिँड्नु पनि ठिक्क छ क्या, वेदर अहिले दामी टाइममा छ है।
बाइकमा बसे त पुरा गयो अरे।
गर्मी त गर्मी नै हो यहाँ, तर यतिको चाहिँ धेरै राम्रो वेदरमा छ हामी। ल हाम्रो चाहिँ आजको के फर्स्ट गणेश भगवान एक्सपिरियन्स है, खतरा पारामा आइरहेछ।
ए एउटा सोधौँ न म
ल अलिकति लाइट चाहिँ पुगेन। Okay, so he's meeting his sister. I don't know sister recognize him or not. Oh, she didn't recognize.
आएको तिम्रो पनि भन्छ
ए यो बाबु यहाँ आएर खानु भयो भने कुन चाहिँ खानु क्या बाबुलाई चिने
चिन्नु भएन दिदीले?
त्यो काले मान्छेलाई चिन्नु भएन?
मैले त पहिला तल
अर्को लग्यो उहाँलाई म त यता बस्छु।
म दुई आइसकेँ, म त पहिला सधैँ
ल shit, bad moment, she didn't recognize him.
तिनीहरूलाई चिनेर पछि के अब यो
तिमी चेन्ज भएको छौ नि त साथी।
यो पुरा चेन्ज भइसक्यो है। पहिला यहाँ थियो पकाउने,
यहाँ थियो पहिला, यो भयो एक वर्ष भयो माघमा, एक वर्ष भयो यति आयो।
ल ठिक छ, नो हार्ड फिलिङ्स। भर्खर याद आएछ हाम्रो दिदीलाई चाहिँ।
अनि यहाँ
हामी त यहाँबाट त्यहाँ गयो होइन,
ठिक छ, अब खुसी भयो, बोल्न थाल्यो अब।
फेरि रोक्ने होइन, चिया खाइदिउँ भन्यो, त्यहाँ चिया खायो।
ल ल अन्धकार भइसक्यो, बसेर एकछिन खाइयो, खानासाना सबै खाइयो। अब फर्किन लाग्यो हामी चाहिँ। हाम्रो केटाहरू चाहिँ जोसिला छन् है, छन्।
ल मिलेको पनि
ल ल केटाहरू 3 2 1 स्टार्ट। ल 1 2 3।
कसको मिले छैन त्यो पनि भन्दै।
काले अलि हान्न यार,
मोबाइल ठोकिरहेको
हान्दैछन् है केटाहरू चाहिँ यहाँ सौराहामा राति यत्तिको पुसअप चाहिँ गर्नै पर्यो। विप्लव दोस्त हो किन?
हो पर्यो पर्यो।
यत्तिको चाहिँ च्यालेन्ज चाहिँ 50 को हो। अब केटाहरूले कतिको गर्छ भन्ने हो। भएन भैया।
ओइ मोबाइल उठा पहिला।
ल विनर चाहिँ हाम्रो काले छ। त देख्दै देख्दैन क्या लाइट बल्यो भने
कहाँ बाहिर छ दादाहरूलाई।
भएन। ल भोलि अब तिम्रो लागि केही न केही हुन्छ गिफ्ट है, अहिले सोचेको छैन, भोलि केही न केही हुन्छ।
भोलि गिफ्ट चाहिँ हामी 15 मिनट मात्र वेट गर्छौँ।
ल ल ल केटाहरू आजको लागि यति नै। ल गुड नाइट केटाहरू, गुड नाइट।
गिफ्ट।